गिरिजा प्रसाद कोइराला जो यो मुलुकको पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको पूर्व पार्टी सभापति, मजदुर आन्दोलनका विराटनगर चिनी उद्योगबाट मजदुर आन्दोलनको सुरुवात गर्नुभएको थियो। उहाँ बितेको आज 9 वर्ष पुगेको छ। यो 9औं स्मृति दिवसको अवसरमा हामीले रामेछाप जिल्लामा रहेका हस्पिटलहरूमा बिरामीहरूलाई फलफुल वितरण गरेर उहाँलाई सम्झिएका छौँ। जो गिरिजा प्रसाद कोइरालाले मर्ने बेलामा डेमोक्रेसी, पिस एन्ड डेभलपमेन्ट यो विषयमा उहाँले बडो चिन्ता गर्नुभएको थियो। प्रजातन्त्रको लागि प्रजातन्त्र रहने हो कि होइन, प्रजातन्त्रका लागि जहाँ उहाँले दिएको योगदान, उहाँले निभाउनु भएको भूमिका स्मरणीय छ। र तत्कालीन द्वन्द्वमा रहेको माओवादीलाई शान्ति सम्झौता 12 बुँदे सहमति मार्फत शान्ति सम्झौतामा ल्याएर क्याबिनेटमा लगेर यो मुलुकमा शान्ति व्यवस्थापन गर्नुभएको थियो। यो मुलुकका जनताले उहाँलाई चाहिँ नि शान्ति र क्रान्तिका महानायक भनेर चिन्छन्। उहाँ क्रान्ति गर्नुपर्ने अवस्थामा पनि त्यत्तिकै जोस जाँगरका साथ, त्यत्तिकै योजना बनाएर, त्यस्तै योजना बनाएर, त्यस्तै भिजन बनाएर चाहिँ लड्न सक्ने योद्धा र शान्तिका निमित्त जस्ता सुकै मूल्यहरू चुकाएर पनि आफ्नो पद आहुति दिएर आफूले पाउने राष्ट्रपति, आफू बन्दै छु म राष्ट्रपति, अथवा मेरो राष्ट्रपति गुम्दैछ अथवा मेरो पार्टी चुनाव हार्दैछ भन्दा भन्दै पनि पिस शान्तिका निमित्त उहाँले यो मुलुकमा चुनाव गराउनुभयो, माओवादीलाई सहभागी गराएर र काङ्ग्रेस हार्दा पनि उहाँले चुनाव गराउनुभयो, जहाँ उहाँको शान्तिका निमित्त, पिसका निमित्त उहाँको जुन योगदान छ यो अविस्मरणीय छ। र डेभलपमेन्ट, यो मुलुक विकासका निमित्त, यो मुलुक विकास हुनु गराउनका निमित्त, यो मुलुकलाई विकास उन्मुख गराउनका निमित्त, विकासमा लैजानका निमित्त उहाँले निभाउनुभएका यो महत्त्वपूर्ण भूमिकाहरूलाई स्मरण गरेर गिरिजा प्रसाद कोइराला फाउण्डेशन नामले केन्द्रमा उहाँकै धर्मपुत्री सुजाता कोइराला, पूर्व उप प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको अहिले केन्द्रीय सदस्य माननीय सुजाता कोइराला हुनुहुन्छ र हाम्रो प्रदेश नम्बर 3 को अध्यक्ष रिता खनाल हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको महासमिति सदस्य हुनुहुन्छ र यहाँ रामेछाप जिल्लाको अध्यक्ष म भएको नाताले र मेरो टिम, मेरो 17 जनाको टिम छ। यो 17 जनाको टिमले चाहिँ हामीले मिटिङ बसेर के गर्ने कार्यक्रम भन्दाखेरि उहाँको यो आज उहाँको डेथ भएको दिन चाहिँ अब रामेछापमा भएका हस्पिटलहरूमा भएका बिरामी, भर्ना भएर बसेका बिरामीहरूलाई फलफुल वितरण गर्ने र उहाँलाई सम्झिने भन्ने कार्यक्रम अनुसार आज हामीले फलफुल वितरण गरेका छौँ। अब गिरिजा प्रसाद कोइरालाको बाटो, उहाँले देखाउनु भएका बाटाहरू अहिलेको सरकारले बिर्सेको छ। अहिले सरकारमा बसेकाहरूले बिर्सिएको कारणले पनि यो सबैलाई सम्झाउनका निमित्त, सबैको मन मस्तिष्कमा पुर्याउनका निमित्त विकास जनतालाई महँगो करको भार बोकाएर मात्रै हुँदैन। विकास सबै शक्तिहरू केन्द्रमा मात्रै सीमित राखेर मात्रै पनि सम्भावना हुँदैन। आज मुलुक धराशयी अवस्थामा छ। मुलुकमा अर्कोचोटिको योजना, मुलुकमा विकासी योजनाहरू लागि खटाइने बजेटहरू नभएको अवस्था छ। मुलुक धराशयी भइसकेको छ। आन्तरिक बाह्य सहयोगहरू कम हुने, सम्झौतामा बाह्य सहयोग ल्याउने, यो मुलुकलाई कठिन पर्ने, यो मुलुकलाई अप्ठ्यारोमा पर्ने सम्झौताहरू गरेर मुलुकलाई बजेट ल्याउने र सबै मुलुकमा भित्रिने वस्तुहरूको कर लाग्ने, जुन कर लिने चलन छ, यो चाहिँ सरकारमा रहेका व्यक्तिहरूले डाइरेक्ट त्यो भन्सारमा बसेका कर्मचारीहरू मार्फत लिने र त्यो भन्सार छल्ने र राज्यमा आउने, राज्यमा जम्मा हुनुपर्ने ढुकुटी रित्याउने संस्कारको सुरुवात भएको छ। त्यस कारणले यो गिरिजा प्रसाद कोइरालामा सच्चा श्रद्धाञ्जली हुँदैन, उहाँको उद्देश्य, उहाँको लक्ष्य अनुसारको काम हुँदैन। त्यस कारणले सरकार सचेत रहोस्, व्यक्ति मोटाएर मुलुक बन्दैन, मुलुक मोटाउनुपर्छ, स्वत के अरे व्यक्ति मोटाइन्छ, जनता मोटाउँछन् भन्ने मूल उद्देश्यका साथ गिरिजा प्रसाद कोइरालाको जुन उद्देश्य थियो, जुन विचार थियो, जुन सोच थियो, त्यसका निमित्त हामीले आज रामेछाप जिल्लामा गिरिजा प्रसाद कोइराला फाउन्डेसनले बिरामीहरूलाई जो दुःखमा परेको छ, पीडामा परेको छ, ती बिरामीहरूलाई हस्पिटलमा गएर फलफुल वितरण गरेर कार्यक्रम समापन गरेर हामी अहिले आएका छौँ। हामी उहाँलाई यही सच्चा श्रद्धाञ्जली उहाँको बाटोमा हिँड्ने प्रतिबद्धतासहित सामाजिक सेवा गर्ने उद्देश्य भावनाका साथ हामी अघि बढ्नेछौँ। धन्यवाद। जय नेपाल।